म डाक्टर उदय नारायण सिंह। विगत अस्ति 26, 24, 25 जुन आन्दोलन भयो त्यस पछाडि हुनसक्छ केही केसेसहरू कम भएको थियो। हामीसँग 5-6 वटा मात्रै यो झाडापखाला केसहरू रजिस्टर भएका थिए भने अहिले 27, 28 गतेदेखि चाहिँ फेरि दुई अङ्कमा 15 15 गरेर चाहिँ केसेसहरू बढ्ने क्रम भएको छ र त्यसमा एकदमै जुन चाहिँ प्रभावित एरिया थियो वा खास गरी वडा नम्बर 12, 11, 12, 13 त्यहाँका सङ्क्रमितहरू चाहिँ पुनः चाहिँ 15जना जति आउने क्रम जारी छ। मलाई लाग्छ यो वर्षाको पानी पश्चात फेरि त्यो कन्टामिनेट भएको हुनसक्छ, नालामा पानीको लेभल बढे पछाडि चाहिँ भएको हुन सक्ने आशंका छ। त्यसैले सबैजनालाई पूर्ण पानी तताएर उमालेर मात्रै खानु हुन चाहिँ अनुरोध गर्छु। किन भन्दाखेरि धेरै केसेसहरू चाहिँ त्यही पानीले गर्दा नै भएको हुनाले चाहिँ पानी उमालेर कृपया खानुहोला।
अहिले कतिजना नारायणी अस्पतालमा?
अहिले हामी कहाँ आज अघि दिउँसोसम्म 12जना नयाँ सङ्क्रमितहरू हुनुहुन्थ्यो होइन, सम्भवतः फेरि त्यही 12देखि 15जना चाहिँ हुने सम्भावना। दैनिक जुन कार्यतालिका थियो बहिरङ्गदेखि अन्तरङ्ग त्यो यथावत छ। हाम्रो अपरेसनदेखि लिएर अन्य सेवाहरू प्रभावित नभएको अवस्था छ। हाम्रो बिरामीको सङ्ख्या पक्कै पनि न्यून भएको छ, कमी आएको छ। तैपनि बहिरङ्गमा पनि आज चाहिँ अलिकति चाप बढेको थियो। हिजो अस्ति शुक्रबार देखि 200 औसतमा नभए सामान्यतया 1000को सङ्ख्यामा आउने बिरामीहरू अहिले 200को सङ्ख्यामा आउने गरेको छ भने अहिले पनि बेड चाहिँ मेडिकल बेडहरू चाहिँ अहिले पनि अकुपाइड छन्। झन्डै 90-95% बेडहरू भरेकै छ, आइसियु सिसियु भरेकै अवस्था 400भन्दा बढी।
आज 400।
त्यो पनि मलाई लाग्छ भोलि त्यसको सङ्ख्या पूर्ण 700-800 हुने अनुमान गरेका छौँ।